नमस्कार सर।
भाइ कहाँबाट आयो?
म प्युठानदेखि सर।
प्युठानदेखि है? ओहो, त्यति टाढाबाट आएको?
हजुर सर। हजुर सर।
के समस्या थियो?
समस्या सर मेरो यो पेट पोल्ने, पेट दुख्ने, यस्तो माथिल्लो यो नाइटोको वरिपरि दुख्ने, यतातिर दुख्ने जस्तो हुने, पछाडि पनि दुख्ने, छाती पोल्ने सर, अनि पछाडि पिठ्ठी एकदम भारी हुने सर।
कति भयो समस्या भएको?
यो समस्या 1.5 वर्ष भयो सर। म योभन्दा पहिले दुबईमा थिएँ सर। दुबईबाट तपाईँको यो बिरामी भएर नै म घर आएको छुट्टीमा 1 वर्ष 1 महिनालाई।
ए अँ।
अनि त्यो पनि छुट्टीमा पनि जानु पाइनँ सर, बिरामी नै ठिक भएन, त्यही भएर म जानु पाइनँ सर।
ए अँ।
तर अझै 1.5 वर्ष तपाईँको वहीँ प्युठानमा पनि देखाएँ सर, जिल्ला अस्पतालमा देखाएँ, पाल्पा पनि देखाएँ सर, जहाँ गएर पनि भएन सर।
अनि 1.5 वर्ष कहाँ कहाँ देखायो?
त्यसपछि पाल्पा मिसनमा दुईचोटि गएँ सर।
पाल्पा कतिचोटि गयो? अनि एन्डोस्कोपी भएको थिएन?
इन्डोस्कोपी चाहिँ भएको थिएन, भिडियो एक्सरे चाहिँ भएको थियो सर।
ओहो, तिम्रो समस्या त पुरै अल्सरतिर गइरहेछ, अनि एन्डोस्कोपी कसरी गरौँ भनेन?
नै भनेन सर, कसैले पनि भनेन।
कतिचोटि हामीले भिडियो एक्सरे, सिटी स्क्यान गर्छौँ होइन? भिडियो स्क्यान एक्सरेले चाहिँ तिम्रो पत्थरी देखाउँछ, कलेजो सुन्नेको देखाउँछ, केटी मान्छेको छ भने पाठेघर सुन्नेको देखाउला, तर ग्यास्ट्रिक अल्सर छुट्टिन्न के।
हजुर हजुर
सिटी स्क्यानले पनि क्यान्सर छुट्याउला, तर रगतै छादेको मान्छे पनि अल्सर नदेखिन सक्छ।
हजुर हजुर हजुर।
गर्नुपर्ने जाँच एन्डोस्कोपी थियो, तिमीले गर्न पाएनौ नि होइन?
त्यो गरौँ पनि कसैले पनि भन्दैन सर। म 1.5 वर्षदेखि सर।
1.5 वर्षदेखि दुःख पाइरहेछ है। र आज भाइको हामीले एन्डोस्कोपी गर्दाखेरि उहाँको अल्सरै अल्सर देखेछ, पेटमा अल्सर, सानो आन्द्रामा अल्सर देखेछ। ए अल्सरले तिमी दुःख पाइरहेको हुन्छ।
हजुर सर।
तिमी टाढा कहाँबाट आयो अरे?
प्युठानदेखि सर।
कति घन्टा लाग्यो वहाँदेखि आउन?
प्युठानदेखि म वहाँदेखि घरदेखि 8 बजे चढेको गाडी सर। 8 बजे चढेको बुटवल 5 बजेतिर फाल्दै थियो। अनि बुटवलदेखि 9 बजे चढेको हिजो बिहान 5 बजे चाहिँ यहाँ पोखरा 24 घन्टा लाग्यो सर।
आज बिहान आयो, 24 घन्टा लाग्यो आउन। उति टाढाबाट किन आएको त?
सर यो एउटा म तपाईँको भिडियो हेरेँ सर टिकटकमा, त्यही भएर चाहिँ अब जाऊँ एकचोटि चेक गरौँ भनेर सर।
टिकटकको भिडियो भने हेर्ने त्यस्तो विश्वास लाग्यो
विश्वास लाग्यो सर मलाई, धेरैको धेरै देखेँ, धेरै निको भयो भने देखेँ सर, त्यही भएर विश्वास लागेको सर।
हो र? लो मारे त टिकटकको भरमा वहाँदेखि आएको तिमी है?
हजुर सर।
नेपालगञ्ज नजिक पर्थ्यो के हो? के त त्यो नजिक पर्छ?
नेपालगञ्ज चाहिँ नजिक पर्थ्यो, तर म चाहिँ यतै आएँ सर।
यतै आयो है।
हजुर हजुर बेलुका।
हिजो खाली पेटमा आयो बेलुका, राति चाहिँ खाएनौ, बिहान आयो, बिहान खाली पेटमा आउनु थियो, हामीले एन्डोस्कोपी गऱ्यौँ, भिडियो एक्सरे गऱ्यौँ, रगतको जाँच गऱ्यौँ होइन?
हजुर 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 सर।
काम छिटो भयो, आउन 24 घन्टा लाग्यो, तर काम आधी घन्टा 1 घन्टामा भ्याइयो खाली पेट आउनाले।
छिटो भयो सर। भ्याइयो। हजुर भ्याइयो सर।
र तिमी 4-5 घन्टापछि रिपोर्ट देखाउँदैछौ।
हजुर सर।
हुन्छ बाबु, अल्सर छ होइन?
हजुर
अल्सर गएपछि हामीले औषधि गर्छौँ, फेरि अल्सर निको भयो भएन एन्डोस्कोपी गर्नुपर्छ, फेरि फर्केर आउन सक्छौ?
हजुर आउँछु सर, पक्का आउँछु सर।
पक्का आउँछौ? हाम्रोमा के देखिरहेको छ भने मान्छेहरू त आउनु त आउनुहुन्छ टाढा टाढाबाट, दोस्रोचोटि आउनु गाह्रो पर्छ कि, टाढादेखि आउन गाह्रो मान्नुहुन्छ, ठिक भएन भने झन् किन आउने भन्ने हुन्छ।
हजुर हजुर हजुर
कतिचोटि बिरामीको के हुन्छ नि, कहाँ गएर निको हुन्छु भन्ने चाहिँ हुन्छ, एकचोटि चाहिँ जहाँ पनि जान सक्छन्, कहिले भरतपुर जान्छ, कहिले पोखरा जान्छ, कहिले काठमाडौँ जान्छ, तर दोस्रोचोटि आउनु सक्दैन क्या।
हजुर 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 आउँछु सर।
तिमी आउँछौ? तिम्रो पेट र सानो धेरै घाउ छ बाबु, एकचोटि घाउ निको भयो भएन हेर्नुपर्छ, तिहारपछि 2 महिनापछि बोलाउँछु नि त, हुन्छ?
हजुर हुन्छ सर, पक्का आउँछु सर।
पक्का? खाना नर्मल खाऊ, अल्सर भए तापनि नर्मल दाल भात खान मिल्छ, खल्लो खानुपर्छ नि छैन, उसिने खानुपर्छ नि छैन, नमिठो खानुपर्छ नि छैन।
हजुर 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 हजुर
दिनमा 4 चाहिँ दाल भात खाइदियो, 2 हप्ता चाहिँ मासु नखाऊ, र 2 हप्तापछि चाहिँ नर्मल मासु खान थाल्यो हुन्छ, दसैँमा थोरै खान थाल्यो हुन्छ।
हजुर हजुर
र भविष्यमा भोलि केही गाह्रो साह्रो भयो भने हामीलाई टिकटकमा होइन कि फेसबुक पेजमा मेसेज गर, र मेसेज गर्दा जुन मैले औषधि लेख्छु नि त्यसको फोटो खिच, सर म प्युठानको भाइ, पहिला समस्या यस्तो थियो, अहिले यो छ भने म त्यही अनुसार औषधि मिलाउँला।
हजुर सर। हुन्छ सर। हजुर हुन्छ सर।
2 महिनापछि जसै भेटौँला, पाइप हालेर घाउ निको हो कि हेर्नुपर्छ है।
हुन्छ सर, हुन्छ, आउँछु सर।
आउँछ नि होइन? ल खुसी लाग्यो, टाढाबाट आयो प्युठान।
हजुर आज फर्किनु सर, नाइटमा जाने हो।
अब के हो, आज फर्किहाल्छौ? सुन्नु है भाइ, नाइटमा आउनुभयो, बेलुका 6 बजेपछि खाइदिनु भएन, बिहान हाम्रोमा 5 बजे भोकै आउनुभएको थियो, 7:30 बजे हामी भिडियो एक्सरे एन्डोस्कोपी गऱ्यौँ र अहिले 1 बजे रिपोर्ट दिएर उहाँलाई हामी पठाउँदैछौँ।
हजुर सर।
जति पनि मान्छेहरू हाम्रोमा आउन चाहनुहुन्छ यसै नै आउनु होला, खाली पेटमा आउनु भने एकै दिन आधा दिनमा काम हुन्छ।
हजुर सर।
है, कसैलाई के भन्न चाहन्छ हाम्रोमा आउनेहरूलाई?
नै अब हेर्नु, किनभने कसै काम कहीँ गएर पनि ठिक भएन भएन भने एकचोटि यहाँ आइदिनु होला भन्न चाहन्छु सर।
काम छिटै हुन्छ नि, सहज भयो, पैसा पनि बच्यो।
काम छिटो हुन्छ, सहज भयो सर। बस्यो। हजुर
अस्ति पाल्पा जाँदा 3-4 दिन बस्नु परेको थियो होइन?
हजुर 3 दिन बस्नु पऱ्यो
एउटा जाँच भोलि हुन्छ, अर्को जाँच पर्सि हुन्छ, रिपोर्ट भन्दा भन्दा 3-4 दिन लाग्थ्यो।
हजुर हजुर 3 दिन यहाँ छिटो भयो।
यहाँ धेरै छिटो भयो, पैसा बच्यो है।
हजुर सर।
ल धन्यवाद।
हजुर सर, धन्यवाद।
ल।